साथीहरू, आज चाहिँ ओरियो बिस्कुटबाट चकलेट फ्लेभरको यो आइसक्रिम एकदमै मिठो हुन्छ। यहाँ मैले 2 कप मात्रै दुध लिएँ र 1 प्याकेट ओरियो बिस्कुट। अब यसको बिचमा भएको क्रिमलाई मैले छुट्टै निकालेँ अनि बिस्कुट जतिलाई चाहिँ मजाले पिसेँ। दुधलाई मजाले उम्लिन दिने अनि 2-3 मिनटसम्म यसरी चलाउँदै पकाएपछि आधा कप चाहिँ मैले यो क्रिममा निकालेँ। अब क्रिम र दुधलाई राम्ररी मिक्स गरेपछि यो पिसेको बिस्कुटमा राखेर यसलाई पनि चलाउने र सेलाउन दिने। दुधमा 3 चम्चा चिनी राखिदिने अनि ब्याटर सेलाएपछि कोका पाउडर 2 चम्चा राखेर यसलाई पनि मिक्स गरिदिने अनि यसलाई यो दुधमा छान्दै राखिदिने। त्यसपछि एकछिन पकाएर यतिको बाक्लो भएपछि यसलाई निकालेर सेलाउन दिने अनि यसमा खनाएर फ्रिजमा राख्ने। 4-5 घन्टा फ्रिजमा राखेपछि यो चाहिँ यतिको बाक्लो भइसकेको छ, हेर्नुहोस् त। अब यसलाई एकचोटि मजाले पिस्नुपर्छ। ल, अब चाहिँ यो चिसो स्मुथ ब्याटर तयार भयो, हेर्नुहोस् त यतिको। अनि यहाँ मैले काजु र बदाम लिएको छु यति, यसलाई सानो सानो काट्ने अनि थोरै घिउमा भुटेर सेलाउन दिने। अनि क्रिम चाहिँ मैले रेडिमेड व्हिप क्रिम लिएको छु, यो चाहिँ एकदमै चिसो छ। अब यसलाई चाहिँ इलेक्ट्रिक विस्करले एकदमै राम्रोसँग व्हिप गर्नुपर्छ यसरी। ल, क्रिम यतिको भएपछि अब चाहिँ यसमा हामीले थोरै थोरै गर्दा यो चिसो बिस्किटको ब्याटरलाई राखेर बिस्तारै बिस्तारै यसरी मिक्स गर्नुपर्छ। यसलाई छिटो छिटो अथवा जोडले चलाउनु हुँदैन, हल्का हातले बिस्तारै बिस्तारै यसरी थोरै थोरै राख्दै मिक्स गर्नुपर्छ जबसम्म यसको कलर एउटै आउँदैन। हेर्नुहोस् त, यत्तिको भइन्जेलसम्म। अनि अघि भुटेर राखेको ड्राई फ्रुटलाई थोरै पिठो राखेर चाल्ने अनि यो डार्क चक्लेटलाई पनि सानो सानो गरेर काटेको थिएँ, यसलाई पनि अनि यसको सबैतिर मजाले छर्किदिने अनि बिस्तारै बिस्तारै यसलाई पनि चलाइदिने। यसो गर्नाले ड्राई फ्रुट फेदमा गएर बस्दैन। अब चाहिँ आइसक्रिम जमाउने भाँडामा यसरी भर्ने अनि ऱ्यापिङ पेपरले क्रिमलाई नै टच गर्दै हावा नछिर्ने गरी यसरी ऱ्याप गर्नुपर्छ। अनि यो एयर टाइट कन्टेनरको ढकनी लगाइदिने र माथिबाट पनि एल्युमिनियम फोइलले यसरी ऱ्याप गरेपछि फ्रिजरमा राखिदिने। 3 घन्टा फ्रिजरमा राखेपछि फेरि एकचोटि निकालेर यसलाई काँटाले मजाले यसरी चलाइदिनुपर्छ 1 मिनटसम्म। त्योभन्दा धेरै चाहिँ चलाउनु हुँदैन। यसो गर्नाले हावा मजाले भरिन्छ, अझै धेरै सफ्ट हुन्छ हाम्रो आइसक्रिम। अनि अब फाइनल गार्निस गर्ने यो ड्राई फ्रुट र चक्लेटको टुक्राहरूले। अनि फेरि अघिको जस्तै ऱ्यापिङ पेपरले क्रिमलाई छुवाउँदै ऱ्याप गर्ने, अर्को ऱ्यापिङ पेपरले पनि कभर गर्ने र ढकनी लगाउने अनि एल्युमिनियम फोइलले पनि कभर गर्ने। अनि फ्रिजरमा 8-10 घन्टा राखेपछि चाहिँ यो आइसक्रिम बनेर तयार भइसक्यो। फ्रिजरबाट निकालेर 10 मिनट जति यतिकै राख्ने अनि तातो पानीमा यो आइसक्रिम स्कुपलाई एकछिन चोबेपछि यो तातो स्कुपले एकदमै राम्रोसँग यो आइसक्रिम निस्किन्छ, हेर्नुहोस् त। यसरी चाहिँ हामीले ओरियो बिस्कुटको आइसक्रिम एकदमै मिठो चक्लेटी फ्लेभरमा बनाएर खान सक्छौँ साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट अनि आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनु होला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्नुहोला।